लक्कर लक्कर घुमी हिँड्यो काम छैन केही, न त काम न त दाम ज्यान हो मेरो यही। यता पनि थुक्क उता पनि थुक्क, उसले पनि थुक्क मलाई यसले पनि थुक्क। मायालुलाई घुमाउ भने पकेटबाट भुक्का, मनमा छ शोक खाली लाग्छ भोक। मेरो भयो हरिबिजोग, मेरो भयो हरिबिजोग, हे हरि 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 हरि, मेरो भयो हरिबिजोग, मेरो भयो हरिबिजोग।
होइन, के को जाने त होला नि भन्छ, जाने हो नि। यसपालि त जात्रा पनि लाग्दैन रे। पोहोर साल किनेको लुगा गहना देखाउनै पाएको छैन। जाने हो लगाएर अनि देखाउने हो, नाच्ने हो।
हुन्छ हुन्छ, भएकाले देखाउने हो, आफ्नो त कर्मै यस्तै छ, बुढोको सुखको कमाइ छैन।
ए, कुरै कुरामा पानी भरेको थाहै भएन। ल हिँड, छिटो छिटो गरेर जानु छ।
ल ल
ल, राम्रोसँग आइज है, छिटो ल। अनि सपना सुन न, बरु तँलाई साडी चाहिएको छ भने भन है, एउटा साडी तँलाई एक दिनलाई सापट्टि दिउँला नि।
भयो भयो, मलाई मागी मागी काम चलाउनु छैन।
ह्या, साथी भनेर पो भनेको, अन्यथा नले न। तेरो विचार चाहिएछ भने भन के अरे।
दिदी,
किन बाबु?
आमाले दिदीलाई छिट्टै लिएर आइज भन्नुभएको थियो।
आइज बाबु, यता बसेर कुरा गरौँ न। ल बस।
दिदी, आज हामी जसरी भए नि जानै पर्छ। आमा बाले भन्नुभएको छ पोहोर पनि आइनस्, यसपालि त जसरी भए नि लिएर आइज भन्नुभएको छ।
हो बाबु, पोहोर पनि जान पाएन, आमा बाले नछोड मानेका थिए रे।
हो नि दिदी, पोहोर पनि तिम्रो बाटो हेरेर कति बेला छोरी आउँछ भन्दै यताउता टुलु टुलु हेरिरहनुहुन्थ्यो। त्यसैले यसपालि जसरी भए नि जानैपर्छ दिदी।
हुन त हो नि बाबु, हेर्न तँलाई थाहा छँदैछ नि तेरो दिदीको घर व्यवहार। वर्ष दिनको चाड हो, मलाई पनि मन नभएको त कहाँ हो र, आमाको हातले पकाएको दर खानलाई। तर के गर्नु, तेरो भिनाजु पनि त घरमा हुनुहुन्न, यति धेरै पशु चौपाया छन्, कहाँ र कसरी छोडेर जाने? त्यसैले बाबु हेर्न, यसपालि पनि म जान पाउँदिनँ।
यसो नभन न दिदी, म एक्लै गएर बा आमालाई के जवाफ दिने?
सुन न बाबु, बा आमालाई दिदी धेरै खुसी छ अनि सुखी छ भन्दिस्। के गर्ने, घरको कामले गर्दाखेरि आउन पाइनन् रे, आउँदो साल भिनाजु आएपछि आउँछन् रे भन्दिस् है बाबु।
हुन्छ दिदी, मलाई अब ढिलो भयो, म जान्छु।
ल बाबु झोला।
हुन्छ दिदी, बस है, म गएँ।
बाबु राम्रोसँग गइस्, बाटो धेरै टाढो छ, घर पुग्ने बित्तिकै फोन गरिस् है।
म गएँ।
जा।
दाँत केन्द्र, पञ्चपुरी 5, बाबियाचौर, सुर्खेत। हाम्रा सेवाहरू: दुखेको दाँतको जरैदेखि उपचार गरी निको बनाउने, दाँत नदुखाइकन उखेल्ने, ग्यारेन्टीका साथ दाँतमा चाँदी, सिसा, सिमेन्ट भर्ने, दाँतको एक्सरे गर्ने, दाँत नभएकाहरूलाई कृत्रिम दाँत बनाई लगाइदिने, बाङ्गोटेढो दाँतलाई सिधा बनाउने र भर्ती हुन चाहनेका लागि थाहा नहुने गरी दाँत हाल्ने र भर्ने गरिन्छ। साथै दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण रोगको सफल उपचार गरिन्छ। प्रोप्राइटर किरण बिसी, सम्पर्क मोबाइल नम्बर 9848224762।
लक्खर लक्खर घुमी हिँड्यो, काम छैन केही, न त काम न त दाम, ज्यान हो मेरो यही। यता पनि थुक्क, उता पनि थुक्क, उसले पनि थुक्क मलाई, यसले पनि थुक्क। मायालुलाई घुमाउँ भने पकेटमा छ फुक्का, मनमा छ शोक, खाली लाग्छ भोक, मेरो भयो हरिबिजोग, मेरो भयो।
साहुजी, तिजको दर खुवाउने कार्यक्रम थियो, म त सामान ल्याउन आएको।
के को सामान? तेरो पहिलाको पुरानो बाँकी छ, पैसा दिनुपर्ने, सामान लिन आउँदो रहेछ। जा गइहाल त्यहाँबाट एउटा।
कहाँ मलाई हो त, नेताज्यूले पठाउनु भएको।
ए हो, नेताजी हो? ल, ल, ठिकै छ, ल।
साहुजी, नेताज्यूले त मासु पनि भन्नुभएको थियो।
ल, ल, हुन्छ। यहाँ नभएको सामान अन्तबाट बनाएर लिएर आ। म तेरो लागि मासु बनाउँदै गर्छु है त। ल, जा।
ल, ल।
कतिको?
यो हातकोट चाहिँ कहाँ गएछ? माथि त भेटिएन। ए यहाँ पो रहेछ। टोपी चाहिँ कहाँ परेछ? माथि पनि भेटिएन। बुढेसकालमा यस्तै हो, कता कता भुलिँदो रहेछ, बुढेसकालमा ध्यानै हुँदैन। आहा, यो चैतेलाई सामान लिन पठाएको कहाँ गएछ? चैते पनि अहिलेसम्म आएन। अनि भान्जीलाई बोलाएको, भान्जीलाई खबर पुगेन कि भान्जी पनि आइनन्।
दर्शन मामा।
ए भान्जी, ल भाग्य भानी भान्जी, ल आइपुग्यौ। ल भान्जी राम्रै आइपुग्यौ, बाटोमा केही अप्ठ्यारो त भएन? के छ घरतिरको खबर? मम्मी बाबा केटाकेटी सब सन्चै हुनुहुन्छ?
अँ, सबै सन्चै हुनुहुन्छ। यसपालि मम्मी आउनु भएन, त्यसै म आएँ।
ए ल, मम्मी आउनु पाउनु भएन, ठिकै छ। अनि मैले गाउँभरिको मान्छेलाई दर खान बोलाएको छु, अब मान्छे पनि जम्मा हुने होलान्। अब तिमी पनि गएर भान्जी फ्रेस हुँदै गर है नानी।
हस् मामा।
यो चैते पनि यतिखेरसम्म कहाँ गएछ? सामान लिन पठाएको अहिलेसम्म आइपुगेको छैन। गाउँभरिका मान्छेलाई निम्ता गरेको, गाउँभरिका मान्छे आउने बेला भइसक्यो, यो चैते आउँदै आउँदैन, जहाँ गयो उहीँ हराउँछ।
ओहो नेताज्यू
कहाँ गयो यतिखेरसम्म? यत्रो गाउँभरिको मान्छे आउने बेला भइसक्यो, खाना पकाउनु छ, खिलाउनु छ, जहाँ गयो उहीँ हराउँछ यो चैते।
कहाँ भन्नु नेताज्यू, एक ठाउँ जाऊ मासु ल्याऊ, अर्को ठाउँमा जाऊ प्याज टमाटर ल्याऊ, अर्को ठाउँमा जाऊ तरकारी खोज, अर्को ठाउँमा जाऊ मसला ल्याऊ भने जस्तो कहाँ हुन्छ? सारा दोकान दोकान डुल्दा डुल्दै ढिलो भयो नि यहाँ।
ल छिटो जा, छिटो गएर भित्र तयारी गर अब, छिटो छिटो।
हस् हुन्छ नेताज्यू, 2 मिनटमा मैले तयार गरिहाल्छु नि।
सबै आइसक्यो क्या हो? दरखाना आज नेताजी कहाँ ढिलो भयो जस्तो छ। नेताजी नमस्कार। अरे
नमस्कार नमस्कार काका, आइपुग्नु भयो काका?
आइपुग्यो। अरू भलाकुसारी सन्चै हुनुहुन्छ?
सन्चै काका सन्चै, आफूतिर चाहियो के छ बरु आफ्नो भन्नुहोस्।
यही त हो नि, एक्लो जिन्दगी, एउटा छोरी छ, कहिले कता कहिले कता, के हो के हो।
हजुर यस्तै त ल बस्दै गरौँ काका। ए चैते बाबु, यहाँ काका आउनु भएको छ, यो काकालाई केही बस्ने चिज छ कि ले त बाबु?
ल ल काका नमस्ते।
ल ल यहाँ काकालाई चिज छ बाबु।
बाबु नमस्कार। अलि यतै यतै राखे नि हुन्छ।
ल काका मजाले बस्नु के अरे, म त भित्र पकाउनु लागेको छु।
ल काका मजाले
ल ल बाबु छिटो गरेर बरु अलि पेट कहाँ कहाँ गरेर।
होइन के गरिरहेछस् अहिलेसम्म?
कस्तो आँखा नदेखे जस्तो गरेर सोधेको, बनाउन लागेको देख्दैनौ?
आज नेताजीकोमा दरखाने कार्यक्रम छ। अस्ति बाटोमा चैतेले भन्दै थियो, मैले त कस्तो भुसुक्कै बिर्सेछु। आज खाना नबना है, उतै खान जानुपर्छ।
हुन्छ हुन्छ, कतिखेर जाने हो?
ल ल तयारी भएर आइज, गइहाल्ने हो।
के नै छ र लाउनलाई? तयारी हुनुपर्ने, यस्तै जाने हो।
यसले त बेइज्जतै गर्ने भयो। ल ल भइगयो, छोड्दे, हिँड्न त जाम, सबै आइसक्यो होलान्।
ल ल जाम।
ल ठिकै छ, सेयर घट्यो भनेर टेन्सन नलिनुहोस्। अब आज नेताकोमा दर खान बोलाएका छन्, त्यहाँ जाने हो, रमाइलो गर्ने हो, नाच्ने हो। त्यस टेन्सन सेन्सन कहिले बढ्छ कहिले घट्छ।
कति टेन्सन लिइरहने, यस्तै हो, कहिले टेन्सन लिइरहने।
अब जाने हो, आज त रमाइलो गर्ने हो नेताजी घर।
ल ल जाम जाम।
ओ नेताजी नमस्कार।
नमस्कार बाबु, नमस्कार।
नमस्कार।
नमस्कार। ए ल ल, नमस्कार नमस्कार।
बस्दै गर,
ल बस बस, तिमीहरूका भालेपछि पनि टाइममै आएछ हौ। ल ठिकै छ, ल बस है, मिलिजुली बसौँ।
नेताजी नमस्कार।
नमस्कार नमस्कार। ल बस्दै गर केटा।
काका नमस्ते।
नमस्कार नमस्कार।
ओ हरिदाई,
ल बस केटा, बस।
ल हामी त अगाडि आएर बसिरहेको छौँ, बस्दै गर है मिली।
ल बस बस।
हामी पनि आइरहेछौँ।
ल प्यास लाग्यो होला।
ल बसौँ टिका सर।
भान्जी, यो काकालाई अनि आएको केटाहरूलाई पानी ल्याइदेऊ त भान्जी।
हुन्छ मामा।
ल काका पानी पिउँ है।
नेताजी भान्जी त भन्नुभयो, अलि चिनेन त मैले नानीलाई त।
ए त्यो बहिनीको छोरी।
ए कहिले नानी सन्चै छ यसलाई?
आफूसित भन्नु।
अरे नानी त बुढो पनि झन् ठिक छ।
ए चैते, चैते बाबु,
हजुर नेताजी,
खानापिना तयार भयो त?
कहाँ हुनु, तयार भएकै छैन नि, एकैछिन टाइम लाग्छ।
ए हो,
बढ्ती यसो रमाइलो गर्दै गर्नु भन्नु न।
ल ल ल, खानपिनलाई चाहिँ समय लाग्ने रहेछ काका, एकैछिन। के छ, यसो रमाइलो गर्ने हो कि त?
ठिकै छ, गरौँला नि त खाना पाक्ने बेलासम्म।
ए ल त ल केटाकेटी होइन, रमाइलो गरौँ एकछिन।
ल ल गरौँ गरौँ ल ल नाच्नु पर्छ टिका सर।
हुन्छ हुन्छ, गरौँ न त।
ल भान्जी, यो काका केटाकेटीले अलि रमाइलो गर्ने अरे, त्यो मादल कहाँ छ बाबु, ल्याइदेऊ त।
ल काका तपाईँले मादल बजाउनु त।
ल ठिकै छ, बुढो मान्छेले धन्का दिउँला मादल। बरु पालो गरेर कोही गीत आउने कोही नाच्ने गर्न नि त।
नाच्न त आउँदैन त मलाई त।
गाना त अब तैँले।
ल त
छोरी मान्छेको मात्र होइन कि छोरा मान्छेको पनि हो तिज।
ल काका।
अब यो चरण नेताजी पनि यसो घुम्ने हो कि?
चैते खानपिन तयार भयो बाबु?
हजुर नेताजी,
ए तँ त यहाँ पो छस्, ल छिटो गएर खानापिना तयार गर।
ल
छिटो गर, ढिलो भइसक्यो।
यस्तो बसिरहेको
मलाई पनि नाच्न रहर लाग्छ नि।
अब खाना खाने टन्न।
ए नेताज्यू तयारी भइसकेछ, ल सबैलाई भित्र पठाइदिनु।
ए हो, ल काका खानपिन तयार भएछ, केटाकेटी हो, ल जाउँ त जाउँ।
ल ल हुन्छ हुन्छ।
ढिला हुन्छ फेरि घर जान, घरभरि काम छ यहाँ।
यतै त होला, भित्र जानुपर्ने।
काका यतै।
ल त ल।
ल ल आउनु आउनु।
ल ल हालिहाल्ने गनेर हो। अब काँक्रा पनि उठायो, काँक्रा हो, यसलाई कति हो भन्ने जस्तो।
रोलिङ।
एक्सन। आयो तल। एक्सन।
कहाँ गयो त्यतिखेरसम्म? यत्रो गाउँभरिको मान्छे आउने बेला भइसक्यो, खाना पकाउनु छ, खिलाउनु छ, जहाँ गयो उहीँ हराउँछ यो चैते।
कहाँ भन्नु नेताजी, एउटा दोकानमा जानुपर्ने भए पो हुन्थ्यो, सारा दोकान डुल्दा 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 ढिलो भइसक्यो नि।
एकैछिन त्यो रेकर्डमै छ क्या दाइ, कट गरेर गराउनु। किन हेरेको भित्र यसो केही भाँडाकुँडा ल्याएर आउनु न यार, यसो ल्याएर यसो बनाउनु लाग्यो जस्तो गर्नु पऱ्यो त, यसो ट्याकटुक। ल हो,
डुडुन्डा साउजी खाने अरे।
ल ल हो, दिएको जस्तो। पैसा छैन, उधारो खाता पातामा हो। ल मिट मसला दियो,
फिर्ता गर।
फिर्ता गर्ने हाल्ने हो, पछि ल्याइएला। ल गएँ भन्ने हो, गएँ भोलि नेताले दिन्छन् भन्ने जस्तो कुरा होस्। हो ल ल गयो।